समय बिताइरहेका छन्। अहिले गाली गर्नुहोस्, 84मा जब नेपाली जनताले घर घरबाट ठाउँ ठाउँबाट घण्टी बजाउन सुरु गर्नेछन्, त्यसपछि थाहा छैन जेलभित्रका राम्रा राम्रा ठाउँ पनि तपाईँका लागि बच्छन् कि बच्दैनन् थाहा छैन, जसरी फाइलहरू खुल्दै गएका छन्। यो देशमा नेपाली जनताको भविष्यमाथि खेलवाड भएको छ, ठुलो खेलवाड भएको छ। यही कालखण्डमा संसारका कैयौँ देशहरूले कत्रो ठुलो फड्को मारे, उनीहरूको आर्थिक उन्नति भयो। दुईटा ठुला ठुला विकसित देशको बीचमा बसेर गरिब हुनुपर्ने हामीले कसैको केही खाइदिएका थिएनौँ, तर हाम्रो भाग्य खाइदिए उनीहरूले। र आज हामी आफ्ना छोराछोरीलाई राम्रो स्कुल पढाउनका लागि पनि घर खेत बेच्नुपर्ने अवस्थामा पुगेका छौँ। आज हामी उपचार गर्नु पर्यो भने जिन्दगीभरि कमाएको पैसा बैंकबाट निकाल्न बाध्य भएका छौँ, सापट लिएर उपचार गर्नुपर्ने बाध्य भएका छौँ र जिन्दगीभरि दुःख गरेर कमाएको आफ्नो सम्पत्ति नबेचिकन आफ्नो उपचार नहुने अवस्थामा पुर्याएका छौँ। हामीलाई यो अवस्थामा ल्याउनु पर्ने बाध्यता पारिएको छ। यो 32-34 वर्षको कुशासनले हामीले निरन्तर भन्दै आएका थियौँ। हामीलाई विश्वास छ नेपाली जनताले अब बुझेका छन्। नेपाली जनताले अब आफ्नो पुरानो दल हो, मेरो पहिलादेखि भोट हाल्दै आएको दल भनेर भन्ने छैनन्। मलाई पुरै विश्वास छ। त्यही विश्वास बोकेर त हामी आएका हौँ यो मैदानमा। नत्र जो साथीहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीमा जम्मा हुनुभएको छ उहाँहरूलाई हेर्नुहोला, ती एक एक मानिसहरू कोही बिरामीको उपचार गर्दा गर्दै राजनीतिमा आएका छन्, कोही इन्जिनियरिङ गर्दा गर्दै राजनीतिमा आएका छन्, कोही विषयका विज्ञहरू संसारमा विज्ञता बाँड्दा बाँड्दै यहाँ आएका छन्। अनेक पेसा र व्यवसायमा अब्बल साथीहरूलाई हामीले राजनीतिमा ल्याएका हौँ। यसकारण कि कसैले पनि देशको ढुकुटी लुटेर परिवार पाल्छु भनेर लोभ नराखोस्, त्यस्ता इमान्दार मान्छे बोकेर हामी राजनीतिमा आएका छौँ। हामी आजभन्दा 10-15 वर्ष अगाडि चप्पल पड्काउँदै आएर आँखाले नभ्याउने गगनचुम्बी भवन बनाउने घुसखोरहरू बोकेर हिँडेका छैनौँ। भयभरका सारा काम छोडेर यो देशका लागि एकपटक काम गरेर देखाउँछु, सबै चिज त्याग गर्छु र इमान्दार भएर राजनीति गर्छु, यो देश बनाएरै छाड्छु भन्ने त्यस्ता धरतीका पुत्र पुत्रीहरूलाई बोकेर आएका छौँ। हामी लोभ लिएर आएका होइनौँ। हामीले जनताको रगत चुसेर जनताको भाग्यमा खेलवाड गरेर आफ्नो घर ठडाउन छैन, आफ्नो महल ठडाउन छैन। त्यसो हुँदो हुँदा हामी पनि परिवारका मान्छेहरू बोकेर पार्टीमा आउँथ्यौँ। हामीले परिवारभित्र, यो पार्टीभित्र परिवारवादलाई निषेध गरेका छौँ। हामीले आफ्ना मान्छेलाई ठेक्कापट्टा दिने परिपाटी देखेर वाक्क भएर हाम्रो पार्टीभित्र कुनै कार्यकर्ताका लागि ठेक्कापट्टा दिलाइदिने भातृ सङ्गठन आफूले पाल्न नसकेपछि राज्य कोष दोहन गरेर पाल्ने भातृ सङ्गठन छैन। हामीले प्रदेश संरचनामा ठुलो प्रश्न उब्जाएका छौँ। आज प्रदेश संरचनाहरू देशको ढुकुटी दोहन गर्ने ठाउँ बनेको छ। नेतालाई व्यवस्थापन गर्नु पर्यो भने मन्त्रालय फुटाएर प्रदेशमा मन्त्री बनाउने, मुख्यमन्त्री बनाउने जुन चलखेल चलेको छ, यहाँ को मन्त्री बन्ने को मुख्यमन्त्री भन्ने दौड चलेको छ। हजारौंको संख्यामा विमानस्थलबाट नेपाली युवाहरू कामको खोजी गर्दै विदेश हिँडेका छन्। उनलाई मतलब छैन, यो अन्तिम भोज खाइरहेका छन् यिनीहरू। यिनीहरूलाई थाहा छ अब हाम्रो केही हुनेवाला छैन। नयाँ नयाँ मान्छेहरू कोही स्वतन्त्र रूपमा कोही स्वतन्त्र पार्टीका रूपमा आएका छन्। अब हाम्रो केही हुनेवाला छैन भन्ने बुझेर होला यो अन्तिम भोज मनाउनेछन् र सत्ताको सौदाबाजी गर्नेछन्। यतिखेर हामीले होसियार हुनुपर्नेछ, खबरदार गर्नुपर्नेछ। अब लुट्न बाँकी केही पनि छैन। यही 4 वर्ष हो, जति सक्यो लुट, लुट्न सके लुट, कान्छा लुट्न सके लुट भने जसरी लुट्ने काम हुनेछ। खबरदारी गर्नुपर्नेछ। हामीले संसद खोल्नु पर्यो। नेपाली जनताको सार्वभौम संसद हो, त्यो संसदलाई बन्धक बनाउन पाइँदैन भनेर बारम्बार भन्दै आएका छौँ र संसदमा नेपाली जनताको मुद्दा उठाइरहेका छौँ। थाहा छैन हाम्रो बारेमा तपाईँलाई के खबर ल्याइएको छ, हामी के हो कसौँ भनेर के भनिएको छ गाउँठाउँमा हामीलाई थाहा छैन। तर हामी त किसानका मुद्दाहरूमा संसदमा आवाज उठाइरहेका छौँ, मजदुरका मुद्दाहरूमा संसदमा आवाज उठाइरहेका छौँ। देशभरिका किसानहरूलाई मार परेको छ। लम्पी स्किनका कारणले गर्दाखेरि पशु चौपायाहरू मरेका छन्, किसानहरूको बिल्लीबाट भएको छ। म आफैले अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव संसदमा दर्ता गराएर आएको छु। तर यिनलाई के मतलब हो र? चुस्न पल्केकाहरूले जनताका घरमा पशु चौपाया मरेर किसानको बिचल्ली भएको किन हेर्थे र? जनताले मल बिउ नपाएको उनीहरूलाई किन दुख्थ्यो र? उनलाई त अब आफ्ना छोराछोरी भ्रष्टाचारको मुद्दामा तानिने हुन् कि आफ्ना नेताको अडियो आयो, आफ्ना नेताको टेलिफोन रेकर्ड आयो, अब आफ्नो नेता कसरी जोगाउने भन्ने पिर छ। जनता जोगाउने पिर छैन। तर केही चिन्ता छैन, यतिका वर्ष त यिनीहरूलाई पालियो भने अब 4 वर्ष पालौँ, केही छैन, 4 वर्ष पालौँ, त्यसपछि ज्वरो उखालेर फालौँ, बस यही हो नारा हाम्रो। अब।
जुन देशमा जनताहरू जागेका छन् त्यही देशले मात्र परिवर्तनको स्वाद चाखेको छ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले यो घाँटी सुकाएर भनेको कुरा यदि यहाँहरूले बुझ्नु भएन र यदि यहाँहरूले अब आउने चुनावसम्ममा पनि आफ्नै पार्टी हो, मेरो बाउ बाजेको पार्टी हो भनेर अझै पनि भ्रष्टहरू भएका मानिसहरूलाई बोकिरहनु भयो भने यो देशको अवस्था के हुन्छ होला म आज भन्न सक्दिनँ। तर हामीले आँट गरेर, साहस गरेर केही असल साथीहरूलाई जोड्दै ल्याएका छौँ। यो यात्रामा यति धेरै गाली गलौज खाएर, यत्रो आलोचना सुनेर, यत्रो धेरै घेराबन्दीमा बसेर मुद्दामाथि मुद्दा खेप्दै यो यात्रा हिँड्नु कठिन थियो। यो यात्रा सहज थिएन। पछिल्लो एक वर्षमा मैले जे भोगेको छु त्यो तपाईँको आँखा सामु छ। तर जसरी पनि यो देशमा एउटा उज्यालो त ल्याउनै पर्छ भनेर हामी लागि परेका छौँ। हामीलाई कुनै चिजको परवाह छैन। त्यस्ता मुद्दा चल्दै गर्छन्, जनताको मुद्दामा लड्न छोडिँदैन भनेर आफ्नो मुद्दा होइन, तपाईँको मुद्दालाई शिरमा बोकेर हिँडेको छु। त्यस कारणले यहाँ हामीले गत निर्वाचनमा रोपेको बिरुवामा आज पानी हाल्नको लागि म आएको छु। ठाउँ ठाउँमा पुगेर यही कुरा भनेको छु कि तपाईँ हामीले सँगै देखेको सपना हो यो, तपाईँ हामीले सँगसँगै देखेको सपना हो। कुनै पनि राजनीतिक दललाई यति धेरै मानिसहरू एकै ठाउँमा जम्मा गर्नको निमित्त कति मासु भात खुवाउनुपर्छ होला, कति रक्सीको जोहो गर्नुपर्छ होला, पेट्रोल कति चाहिन्छ होला, कति गाडी मान्छे उचाल्नुपर्छ होला। तर आज तपाईँ पानीको घुटको पनि आफैले दिएर आउनुभएको हो नि। बस यही हो परिवर्तन भनेको, यहीँबाट सुरु हुन्छ परिवर्तन। हिजो राति 11 बजेसम्म हाम्रो पार्टीको यहाँ भएका साथीहरूसँगको अन्तर्क्रिया थियो। रातको 11 बजे मैले मेरा पार्टीका प्रिय साथीभाइहरूलाई भन्नु पर्यो, साथी हो, यतिखेर भोकले तपाईँको पनि पेट कराएको छ, मेरो पनि पेट कराएको छ, तर माफ गर्नुहोला, मसँग या हाम्रो पार्टीसँग तपाईँलाई अहिले खुवाउने पैसा पनि छैन। तपाईँले घर गएर आफ्नै घरमा पाकेको खाना खानुपर्नेछ। तपाईँहरू अन्य दलमा लागेको भए अहिलेसम्म 2-3 बोतल त भ्याइसक्नुहुन्थ्यो होला, त्यतिमिति झ्याइ भइसक्नुहुन्थ्यो होला भनेर मैले भनेको थिएँ। तर उहाँहरूले सहर्ष खुसी हुनुभयो र भन्नुभयो, यही त हो नि परिवर्तन, यही त हो नि जनताले चाहेको परिवर्तन। कुनै ठुला दलमा त्यो दलका मान्छेहरूले थाहा छैन कहाँबाट पैसाको जोहो गर्छन् र काम गर्ने मान्छेहरूलाई अथवा आफ्ना वरपर हिँड्ने मान्छेहरूलाई रक्सीको पनि व्यवस्था गर्छन्, खानाको पनि व्यवस्था गर्छन्, पेट्रोलको पनि व्यवस्था गर्छन्, उस्तै परे चुनावमा पैसा बाँड्ने पनि व्यवस्था गर्छन्। त्यो पैसा कहाँबाट आउँछ भनेर बडो चिन्ता लाग्थ्यो। तर जब एक वर्षदेखि राजनीतिको मूलधारमा आएको छु, मलाई थाहा भयो कि त्यो पैसा कहाँबाट आउँदो रहेछ भनेर। त्यो हिसाब, त्यो बही खाता एकपटक हेर्न पाए हुन्थ्यो भन्ने लागेको थियो। त्यो हिसाब कहाँबाट ल्याइँदो रहेछ, त्यो पैसा कहाँबाट ल्याइँदो रहेछ भन्ने कुराको छनक मैले पाएको छु। त्यो पैसा जुन चुनावमा बस्ती बस्तीमा गएर राति राति लुकेर बाँडिन्छ नि, त्यो मासु र रक्सी जसलाई भतेर खुवाइन्छ नि, जसको पैसा खर्च गरेर, त्यो पैसा कहाँबाट आउँदो रहेछ थाहा छ? त्यो पैसा कसको रहेछ थाहा छ तपाईँलाई? त्यो पैसा त तपाईँको र मेरो भाग्यबाट चोरिएको पैसा रहेछ, देशको ढुकुटीबाट लुटेको पैसा रहेछ। अनि त्यही पैसा बोकेर तपाईँको घर घरमा आउँदा रहेछ र भन्दा रहेछ, ला यो पैसा र मलाई भोट हाल भनेर। त्यो पैसा हुन त तपाईँकै हो, तर त्यो पैसाले किनेको भोटले उसले तपाईँलाई 100, 1000, 50 दिएर जान्छ होला। यो देशमा लाख करोडको भ्रष्टाचार गर्छ र जेल पनि जान नपर्ने, अरू बेलामा एक अर्काको अनुहारसम्म नहेर्ने नेताहरू आज बिहानै बैठक बेलुकै बैठक, बिहानै भेटघाट बेलुकै भेटघाट, ठुला नेताले कति ठुला नेता भन्ने कुरा कति ठुला भ्रष्टाचारका फाइल छन् त्यसले बताइरहेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी पनि अब जिउँदो पार्टीको रूपमा अगाडि आएको छ। सदनमा पनि छ, खबरदारी गर्दै सडकमा पनि छ। उनले आरोप लगाए जस्तो कुनै देशी विदेशी शक्तिको एउटा जुठो खान परेको दिन मरेको जुने हुनेछ। हामीलाई कसैको जुठो स्वीकार्य छैन, कसैको केही खानु छैन। हामीलाई बस हाम्रा सदस्यहरूबाट उठाएको शुल्कबाट पार्टी सञ्चालन गर्दछौँ। हाम्रा तालिम कार्यक्रमहरूमा पार्टीले आफै कसैलाई 2000 3500 तिरायो रे भनेर समाचार बनाउँछन्। के बालुवाटारको जग्गा बेचेर खानु त हामीले, देशको सम्पत्ति बेचेर खानु हामीले? नेपाली जनतालाई नक्कली भुटानी शरणार्थी बनाएर दिन दहाडै सिंहदरबारको मन्त्री क्वार्टरमा करोडौं डिल गरेर पाल्नु त पार्टी हामीले आफ्नै गल्तीको पैसा हाल्छौँ। नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग हात फैलाउँछौँ, कुनै विदेशीको अगाडि शिर झुकाउँदैनौँ। शिर हिजो पनि ठाडो थियो, आज पनि ठाडो छ, बाँचुन्जेल रगतको थोपो रहन्जेल ठाडै रहन्छ, कसैसँग झुक्दैन। खबरदार, कसैले पनि यहाँ स्याल हुइया पिटेर यिनीहरू यस्ता भए उस्ता भए, यिनीहरू बिके, यिनीहरू भ्रष्ट भए, यिनीहरूलाई युरोपियनले पैसा दिन्छ, अमेरिकनले पैसा दिन्छ, चाइनिजले पैसा दिन्छ, अमेरिकनले पैसा दिन्छ भनेरका जुन भनिरहेका छन्, तिनलाई म एउटै जवाब दिन चाहन्छु। प्रमाणित गर, यो अनुहारमा कालो पोतेर आफै हिँड्नेछु, प्रमाणित मात्र गर। हामीलाई तिनीहरू जस्तो भ्रष्टाचार गरेर पनि पार्टीमा टाँसिएर बस्न मन छैन। तिम्रा नेताहरू आज जेलमा पनि दुर्गन्धित भएर बसेका छन्। ती जेलमा बसेका तातो भात खुवाउनका लागि लाइन लगाएर तिमीहरू जान्छौ नि। हाम्रो पार्टीमा भ्रष्टाचारको कुरा मात्र गरेर तातो भात होइन, सिधै लात हानेर बाहिर निकालिन्छ। तातो भात छैन हामी कहाँमा। आज नक्कली भुटानी शरणार्थी काण्डमा यो देशका जनतालाई विदेशका हुन् भनेर भुटानी शरणार्थी बनाएर बेच्नेलाई निच्च हाँस्दै पार्टीका पङ्क्तिका ठुल्ठुला नेताहरू तातो भात लिएर गएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा यो सम्भव छैन, सम्भव हुन दिन्न, सम्भव हुन दिँदैनौँ, त्यो असम्भव छ। त्यसैले आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो दुई दिने झापाको यात्रामा म यिनै कुराहरू भन्दा भन्दा आफ्नो आवाज बस्ने गरी आफ्ना कुराहरू सुनाइरहेको छु। मलाई थाहा छ, मलाई राम्रोसँग थाहा छ कि तपाईँले हामीलाई चिन्नु भएको छ। हामीलाई यहाँ ल्याउनु पनि त तपाईँ नै हो नि। यिनले त हामीलाई विश्वास गरेका थिएनन्। उस्तै गरे हद्द भए एउटा सिट जित्ला, त्यो पनि चितवनतिर गएको छ, के हो के हो के हो भन्थे। तर तपाईँ नै हो जसले हामीलाई प्रत्यक्ष र समानुपातिकमा भोट दिएर हामीलाई यहाँसम्म ल्याउनु भयो। तपाईँहरू नै हो, तपाईँहरूले रोक्नु भएको, तपाईँ हामीले सँगै यात्रा सुरु गरेको हो। यो यात्रामा हामी विचलित हुँदैनौँ। यो यात्रा तपाईँले र हामीले सँगै सुरु गरेको हो। यसमा हामी धोका दिँदैनौँ कुनै हालतमा। धोका नेताले मात्र होइन, जनताले पनि दिनु हुँदैन। अब यो देशलाई नेताले मात्र धोका दिएको चाहिँ होइन, जनताले नि जानेर नजानेर काहीँ न काहीँ धोका दिएकै हो, धोकामा परेकै हुन् जनता। अब धोकामा पर्ने हामीलाई सुविधा छैन, अब झुक्किने समेत सुविधा छैन। पार्टीभरि भ्रष्टै भ्रष्ट पालेका मान्छेहरूलाई बोकेर हिँड्ने हो कि इमान्दारिताका साथ केही गर्छु भनेर आएकाहरूलाई हिँड्ने लिएर हिँड्ने हो? यो जिम्मा तपाईँलाई सुम्पिनको लागि म आज आएको छु। म काठमाडौँ फर्किन्छु। सदन खोल्नका लागि म भोलि सम्माननीय राष्ट्रपतिज्यूलाई भेट्ने कोसिस गरिरहेको छु। पार्टीका विभिन्न नेताहरूलाई भेट्ने काम गरेको छु। हाम्रो आवाज सदनमा गुन्जिएको छ। आज त्यो सदनमा 21 जना नेपाल आमाका सुपुत्र सुपुत्रीहरू छन् र नेपाली जनताले ध्यानपूर्वक नेपालको सदनलाई हेरेका छन्। अब यिनलाई लाग्यो होला सदन खोल्यो भने त यिनको आवाज जनताले सुन्छन्, जनताले यिनको आवाज सुनेपछि हामी कति वर्षसम्म बेकुफ भएर बसेका रहेछौँ भन्ने कुरा जनताले थाहा पाउँछन्। हामी नाङ्गो भएको जनताले देख्छन्। बरु सदन बन्द गरिदियो, आनन्द भित्र बस्यो, मोलमलाई गर्यो, पदको भाँडफाँड गर्यो, कसलाई कति कसलाई कति भनेर मिलायो बस्यो, त्यही सजिलो हुन्छ भनेर उनीहरूले सोचेका होलान्। खबरदार, सदन सदनमा चलेन भने सडकमा पनि सदन चल्छ। अदालत अदालतभित्र भएन भने जनताको अदालत पनि हुन्छ। त्यो सदन घर घरमा, गाउँ गाउँमा, टोल टोल, बस्ती बस्तीमा लिएर आउन परोस्। हामी जनताको मुद्दा त्यही भन्न चाहन्छौँ। नेपाली जनताले हामीलाई विश्वास गरेर, माया गरेर भोट दिएर पठाएका हुन्। हामीलाई एक एक भोटको कदर छ। नेपाली जनताले दिएको त्यो ताकत, त्यो शक्तिलाई हामीले नजरअन्दाज गर्नु छैन। त्यही ताकत र त्यही शक्तिको भरमा हामी मिसन 84 भनिरहेका छौँ। हामीसँग अरू कसैको हात छैन, कसैले हाम्रो शिरमा हात राखेको छैन। हाम्रो शिरमा त यी बाआमाहरूले हात राख्नु भएको छ र आफ्नो शिरमा यति धेरै बाआमाको आशीर्वाद पाइसकेपछि कसैसँग झुक्नु छैन, कसैसँग डराउनु छैन। मात्र तपाईँको आदेशलाई परमादेश मानेर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्नेछ। यति भन्नका लागि म आज आएको छु। यहाँबाट सोझै मलाई काठमाडौँ जानुपर्ने छ, म यहाँबाट निस्किनेछु। यो दुई दिने यात्रामा राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले जुन मेहनत गर्नुभएको छ, म हाम्रा पार्टीका परिवारका साथीहरूलाई सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। सबैजनाको महत्त्व र मेहनत यहाँ देखिएको छ। सँगै आएका, सँगसँगै हिँड्नुभएका साथीहरू कृपया स्टेजमा आइदिनु होला। राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू, म तपाईँहरू सबैलाई यो स्टेजमा देख्न चाहन्छु। को को हुनुहुन्छ? संयोजक उमेश खरेल लगायत उहाँका अन्य साथीहरू जति पनि हुनुहुन्छ, कृपया स्टेजमा सँगै आइदिनु होला। अहिले सुरुवातका दिनमा जब मानिसहरूले हामीलाई पत्याएका थिएनन्, त्यतिखेरदेखि नै हो हामी घन्टी बजाउँछौँ। हामी झापामा केही परिवर्तन गरेर देखाउँछौँ। झापाले हामीलाई माया गर्नेछ, झापाले घन्टी बजाउनेछ, झापाले अब एउटा यस्तो विद्रोह गर्नेछ, घन्टी बजाएर विद्रोह गर्नेछ भनेर जुन आँट र साहस यो टोलीले गरेको छ, म यो टोलीलाई सलाम भन्न चाहन्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र यो यात्रामा हिजोका दिनमा एक्लै निस्किएका थियौँ, आज जोडिँदै जोडिँदै यति धेरै भएका छौँ। अबको 4 वर्ष देशैभरि यो निलो रङ्ग फैलाउँदै घन्टी।
बजाउँदै 2/3 बहुमतको अपेक्षा हामीले गरेका छौँ र कम्तीमा पनि आफ्नो सरकार चलाउन सक्ने बहुमत दिएर पठाउनु होला। त्यसपछि हामी बताउँछौँ कि जनतालाई कस्तो स्वास्थ्य सेवा दिनुपर्छ, जनतालाई कस्तो शिक्षा दिनुपर्छ, पूर्वाधारको निर्माण के हो, बाबाआमाको स्वास्थ्य कसरी हेर्नुपर्छ, महिलाको सुरक्षा कसरी हेर्नुपर्छ। हामी एकपटक देखाउन चाहन्छौँ। मैले भन्दै आएको कुरा फेरि दोहोऱ्याएर बिदा माग्छु। रात जति नै लामो, जति नै अँध्यारो र जति नै लामो भए पनि बिहानी सुनिश्चित हुन्छ। त्यो बिहानी हामीले 84 साललाई मानेका छौँ, हामीले चिन्ह लगाएर राखेका छौँ। म यति भन्न चाहन्छु र सम्पूर्ण यहाँहरूलाई उपस्थितिका लागि धेरै धेरै धन्यवाद दिँदै यहाँबाट म बिदा लिन्छु। म बेला बेलामा आइरहनेछु। तपाईँ हामीले सँगै रोपेको यो बिरुवामा पानी हाल्नको लागि, मल हाल्नको लागि म बेला बेलामा आइरहनेछु। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। इमानको यो लडाइँ सँगै लडौँला, 84मा बेइमानहरूलाई लडाउँला, हामी सँगसँगै अगाडि बढौँला। सबको जय होस्, जय घन्टी।
रवि दाई, रवि दाई, रवि दाई, आफ्नै लागि जोरदार ताली बजाऊ यो राष्ट्रका लागि, भविष्यका लागि र तपाईँको भविष्यको यो देशको प्रधानमन्त्री रवि लामिछानेका निमित्त जोरदार तालीले स्वागत गरौँ। रवि दाई, रवि दाई, रवि दाई, धन्यवाद। अब यो कार्यक्रमलाई धन्यवाद ज्ञापन सहित समापन गरिदिनु हुनका निमित्त म तपाईँको शिवशताक्षी नगर समितिका सभापति तुलसी खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सम्पूर्ण उपस्थित आमा बुवा तथा यहाँ उपस्थित पार्टी सभापति रवि लामिछाने लगायत सम्पूर्ण केन्द्रीय सदस्यहरू लगायत माननीयहरूलाई म एकमुष्ट विशेष धन्यवाद दिँदै आएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा सम्पूर्ण उपस्थित आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै म सम्पूर्णलाई आफ्नो आफ्नो घरमा गएर आफ्ना काम कर्तव्यमा फर्किदिनु हुन हार्दिक अनुरोध गर्दै यहाँहरूलाई म बिदाको सूचना गर्न चाहन्छु, कार्यक्रम सकिएको घोषणा गर्न चाहन्छु। सम्पूर्णलाई विशेष धन्यवाद। जय देश, जय घन्टी।
हेलो, यो एउटा सानो सूचना म भन्न गइरहेको छु। कमल यादव 7 वर्षको सानो भाइ यहाँनिर हराइरहेको कुरा यहाँ प्यारेन्ट्स आउनु भएको छ। यदि त्यहाँ तपाईँहरू छेउमा कतै हुनुहुन्छ भने तपाईँहरूले यहाँनिर यो कुरा भेटिएको कुरा जानकारी गराउँछु। धन्यवाद। भेटिसकेको छ भाइ, धन्यवाद।